नहुने जस्तो भएर अनि नमस्ते नमस्ते।
अङ्कल यसो भन्नु न, नमस्ते है। नमस्ते। आज विशेष गरी करे खोला होइन, करे खोला हाम्रो लामिछाने अङ्कल।
अँ अँ अँ
एकछिन, नमस्ते अङ्कलको शुभ नाम?
नमस्ते, मेरो नाम ललित लामिछाने, वीरेन्द्रनगर, वार्ड नम्बर 13, करेखोला पर्छ यो।
हजुर हजुर
अनि त्यसपछि मैले अब 2000 उति 68 78 सालमा दर्ता गरेर यो ड्रागन खेती सुरु गरेको।
हजुर
फेरि यो मेवा खेती पनि 3 वर्ष अगाडिबाट सुरु गरेको। एकचोटि माथिर लगभग 100 बेर्ना जति लगाएको थिएँ मैले।
हजुर हजुर।
त्यो लाउँदाखेरि तपाईँको राम्रो राम्रो आम्दानी भयो, 15 क्विन्टल जति बेचेँ
15 क्विन्टल बेच्नुभयो है।
100 बेर्नाबाट।
हजुरले दर्ता पनि गर्नुभएको छ 10 कट्ठा बराबरको यो जमिनमा ड्रागन खेती, त्योभन्दा पहिला मेवा खेती गर्नुभयो।
हजुर। हजुर।
अहिले यो मेवा प्लस ड्रागन खेतीमा कतिको आफू हुन्छ भन्ने उत्साहीमा हुनुहुन्छ त?
ड्रागनमा त तपाईँको त्यही हो, 5 कट्ठामा लगभग 1.5 लाख आम्दानी हुन्छ प्रत्येक एक वर्षको।
हजुर
अब मेवामा यो मैले अब 10 कट्ठामा मेवा लगाएको, करिब 500 बेर्ना लगाएको हो। 500 बेर्नाबाट लगभग मैले त्यही 25-30 क्विन्टल जति बेच्न सकेँ।
हजुर हजुर।
खासै राम्रो भएन, तर यो राम्रो उत्पादन दियो भने त कमसेकम 50-60 केजी क्विन्टल उत्पादन हुने हो, त्यति हुन सकेन।
ओ हाम्रो अङ्कलले करिब करिब 5 देखि 10 कट्ठामा यसरी यहाँ ड्रागन र मेवा खेती गर्नुभएको छ। यहाँ चाहिँ मेवा छ, हेर्नुहोस्, यो चाहिँ मेवा खेती जस आफ्नै नेपालकै करेखोलामा यति राम्रो व्यवसाय केही हुन्छ भनेर गर्नुभएको छ। उहाँलाई गरेको खेतीको एकदम राम्रो उत्पादन होस् र यहाँ तपाईँ हामीले यो नजिकै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेवा प्लस ड्रागन सिजनमा हामीले सम्पर्क गर्न सक्छौँ। बिना विषादीको आफ्नै राम्रो उत्पादन आफ्नै ठाउँको लगानीमा हामीले यो फलफुल किनेर प्रयोग गर्न सक्छौँ। अङ्कल तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हस्।
तपाईँले गरेको यो व्यवसायलाई मलाई खुसी लाग्यो। चाहे घाटा नाफा जे भए नि खुसी चाहिँ हुनुपर्छ, तर आफ्नै ठाउँमा गर्नुपर्छ होइन।
हो।
र तपाईँलाई मैले के भन्न चाहन्छु भने चाहिँ तपाईँ म यो भिडियो मार्फत अझै उहाँले दर्ता गर्नुभएको छ, अनुदान सकभर मिल्यो कि मिलेन, अझै पनि राज्य कोषबाट पाउने अनुदान मिलोस्, यसमा हाल्ने दबाई अरू यताउता खोजेको टाइममा भेटियोस् र हामीहरूले उत्पादन गरिसकेपछि सबभन्दा राम्रो खेतबारीमा सर्न नपाओस् र बजारीकरण नेपालमै र भनेकै मूल्यमा पाओस् भन्न मैले चाहेँ।
दर्ता गरेर तपाईँको कर तिरिरहेको छु। हजुर। हजुर हजुर हजुर।
तपाईँ कतिको खुसी हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? यदि यो भिडियो राम्रोसँग साथीभाइहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो कमेन्ट मार्फत सन्देश दिन सक्नुहुन्छ होइन।
हजुर। हजुर हजुर।
ल, खुसी लाग्यो आज अङ्कलको यो ठुलो हामीले फलफुल फर्ममा आउँदाखेरि यस्तै राख्न सक्नुहुन्छ।
हजुर।
यति राख्नु भएको छ।
तपाईँको अब त्यो अलि पछि तपाईँले फलेपछि त्यो हेर्न सक्नुहुन्छ। एक बिघामा कमसेकम 2000 बेर्नाको अन्न चाहिँ छुट्टै अलि पल्तिर गरेको छु कि मैले, त्यो रेड लेडी जातको।
हजुरको एक बिघा जग्गा कहाँ छ? हामी पनि आम्ला बसौँला, रमाइलो पनि गरौँला, यसै दुःख सुखका कुरासँगै यसरी हामीले के के गर्नुपर्छ, काहीँ गरेका मेहनतलाई प्रचार पहल त्यो पनि गरौँला है।
हजुर हजुर। हजुर।
हस् त अङ्कल, हस् ल, नमस्ते।
हस्।